यहाँ हामी हेर्न सकिरहेका छौँ प्रहरीको बाक्लो उपस्थिति छ, सयौँको सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ र रविको विपक्षमा बहस गर्ने वकिल दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास गरिएको छ। रवि समर्थकहरूद्वारा अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको हामीले खबर पाएका छौँ। केही बेर अगाडि मात्रै दिनेश त्रिपाठीसँग हामीले यही माइक क्यामेरामा उहाँको भनाइहरू राखेका थियौँ र उहाँको भनाइ यस प्रकार छ।
करिब करिब बहस सिद्धिसकेको स्थिति छ। अब कुनै पनि समय चाँडो नै मेरो विचारमा आजै त्यो अदालतको आदेश आउनेछ।
यहाँ एउटा अनुभवी कानुन व्यवसायी हुनुहुन्छ, यहाँलाई के लाग्छ, कस्तो किसिमको निर्णय?
अब होइन, यस्तो हुन्छ, अहिले हामीले त्यो कुरा चाहिँ भन्न मिल्दैन होइन। अब त्यो चाहिँ न्यायाधीशको हातमा छ, न्यायाधीशको विवेकको कुरा हो। उनले कानुनलाई टेकेर प्रमाणलाई हेरेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्लान् होइन। हामीले न्यायिक प्रक्रियालाई विश्वास गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। अहिले त्यति नै भनौँ।
तर न्यायिक प्रक्रियालाई कसैले दबाब र प्रभावमा पार्न सक्ने सम्भावना कतिको हुन्छ यहाँको दृष्टिकोणबाट?
होइन, त्यो चाहिँ हामीले अहिले त्यतातिर म कुरा गर्न चाहन्न। अहिले चाहिँ हामीले कोर्टको प्रोसेसलाई हेरौँ। अहिले चाहिँ हामीले के अदालतको के रिजल्ट आउँछ त्यो हेरौँ। अहिले नै अरू त्यसमा टिका टिप्पणी गर्नु
अन्तिम निर्णय त अदालतको निर्णय हुने नै छ, तर देश र जनतामा अन्यलता के छ भने रवि लामिछानेमाथिको यो एउटा राजनीतिक प्रतिशोध हो, कङ्ग्रेस एमाले मिलेर यस्तो किसिमको गरिरहेछ।
होइन। हामीले अब त्यो कुराहरूमा अहिले धेरै लामो बहस भइसकेको छ होइन। अब अदालतको आदेश पर्खौँ। अदालतको आदेश जस्तो कास्कीले पनि एउटा भन्यो, त्यसमा प्रतिशोध त भनेन, केही प्रमाणहरूलाई रेखाङ्कन गर्यो, उनको खातामा यसरी पैसा आएको कुराहरू उल्लेख गर्यो। त्यस कारण अहिले नै त्यो चाहिँ प्रतिशोध भन्ने कुरा त कास्कीकै आदेशले खण्डित भइसकेको छ। केही प्रमाणहरू तथ्यको आधारमै मुद्दा चलाइएको भन्ने त देखिन्छ। बिना कुनै प्रमाण बिना कुनै आधार त्यसै मुद्दा चलाइँदैन, चल्दा पनि चल्दैन, मुद्दा पनि दर्तै हुँदैन, यत्रो लामो सुनवाई पनि हुँदैन। त्यस कारण के छ भने यो फसाइएको र भन्ने जुन भाष्य हो त्यो भाष्यलाई चाहिँ कास्की जिल्ला अदालतले नै खण्डित गरिसकेको छ र उहाँको खातामा यसरी पैसा आएको सबै कुरालाई लिपिबद्ध गरिसकेको छ। त्यस कारण अब अहिले त्यो फाइनल जजमेन्ट त होइन, तर पनि के छ भने एउटा अहिले नै उनलाई कसुरदार होइनन् भन्ने कुरालाई अदालतले स्वीकार गरेन। त्यस कारण के छ भने अब यो प्रतिशोध लियो भन्ने कुरा चाहिँ होइन।
तर अपराधी पनि होइन भनेर त भन्छ।
होइन, अपराधी त अहिले त मुद्दाको चल्दैछ, अहिले नै त्यो कुरा भन्न मिल्दैन। प्रारम्भिक रूपमै कास्कीले उनलाई निर्दोष मानेन। अब यहाँको के आदेश आउँछ त्यो हेरौँ, त्यसलाई प्रतीक्षा गरौँ।
आजको बहसमा के देखियो भने, के सुनियो भने तपाईँले रवि लामिछानेलाई कुनै पनि हालतमा कुनै पनि अवस्थामा छोड्नु हुँदैन, पूर्वपक्षका लागि भए पनि।
अब होइन, सुन्नुहोस् न, उहाँको वकिलले उहाँको पक्षमा बहस गर्ने हो, म पीडितको वकिल हुँ, मैले पीडितको पक्षमा बहस गर्ने हो। हरेक वकिलको आफ्नो भूमिका छ, आफ्नो उसको चाहिँ के छ भने व्यावसायिक धर्म छ, आफ्नो व्यावसायिक धर्मलाई सबैले पालन गर्नुपर्छ। मैले चाहिँ पीडितलाई चाहिँ प्रतिनिधित्व गर्दै थिएँ, मैले उनीहरूको आवाजलाई बोल्नुपर्ने हुन्छ, मैले उनीहरूको आवाजलाई मुखरित गरेको हो। त्यस कारण के छ भने
रविलाई चाहिँ भित्र राखेपछि पीडितले न्याय पाउँछ?
अब त्यो कुराहरू चाहिँ अब अहिले म धेरै लामो यसमा छलफल गर्न चाहन्न। पीडित त के छ भने उनलाई अहिले प्रतिवादीहरूलाई छोड्दैमा न्याय चाहिँ पाउँदैन। अहिले चाहिँ उनलाई छोड्दैमा न्याय पाउँछ भन्ने छैन।
पीडितले न्याय पाउनुपर्छ, तर
होइन, न्याय पाउनको लागि त प्रक्रियामा आउनु पर्यो नि, त्यो पैसा त रिकभर हुनु पर्यो नि त। छोडे भने अनि प्रक्रियामा त्यो पैसा रिकभर हुन्छ। त्यस कारण के छ भने त्यो चाहिँ पीडितले होइन, सुन्नुहोस् न,
त्यसो भए कास्की अदालतले गलत गर्यो।
कास्की अदालतले प्रारम्भिक रूपमा उनलाई निर्दोष मानेन र उनलाई चाहिँ ठुलो एमाउन्ट चाहिँ धरोटीमा आएको छ। यो कुरालाई चाहिँ तपाईँहरू ख्याल गर्नु, ठुलो एमाउन्ट धरोटीमा आएको छ। त्यस कारण के छ भने अब यहाँको चाहिँ के आदेश आउँछ त्यो हेरौँ, त्यसपछि फेरि छलफल गरौँ होला।
दर्शकबिन, काठमाडौँ जिल्ला अदालत अगाडि छौँ र भर्खरै हामीले खबर पाएका छौँ कि 60 लाख धरोटीमा रविलाई छाड्न आदेश दिएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीले भर्खरै आदेश गर्नुभएको छ। 60 लाख धरोटी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग माग गरिएको छ। 60 लाख धरोटीपछि उहाँ यहाँबाट निस्किनुहुन्छ र उहाँ अहिले यहाँबाट अदालतबाट सिधै आफ्नो निवास जाने हामीले खबर पाएका छौँ। भर्खरै हामीले जानकारी पाएका छौँ। दिनभरि आज रवि समर्थक पार्टीका नेता कार्यकर्ताहरू आज दिनभरि अदालत बाहिर कुरिरहेको अवस्था थियो र जुन अपेक्षा गरिएको थियो अदालतबाट धरोटीमा रविलाई छाड्ने, आज त्यो पुरा भएको छ। नेता कार्यकर्ताहरूमा धरोटीमा भए पनि जुन रविलाई छाड्ने आदेश आएको छ यसले उत्साहित तुल्याएको छ। रवि समर्थकहरूमा एक किसिमको उत्साह देख्न सकिरहेका छौँ। केही बेर अगाडि मात्रै रविको विपक्षमा बहस गर्ने अधिवक्ता कानुन व्यवसायीमाथि हातपात भएको हामीले जानकारी पाएका छौँ र अदालत बाहिरै कानुन व्यवसायी दिनेश त्रिपाठीमाथि आक्रमण भएको हामीले खबर पाएका थियौँ रवि समर्थकहरूले उक्त आक्रमण गरेको भनिएको छ र त्यसपछिको अवस्था देखाउँ। यहाँ बाक्लो उपस्थिति छ, सयौँको सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको छ भने देशभरिको मिडियाको ध्यान आज यो काठमाडौँ जिल्ला अदालत बाहिर हामी दृश्य देखाउन सकिरहेका छौँ।